उहाँको श्रीमान अनि उहाँको मम्मी चाहिँ कहाँ तपाईँहरू लुकेर बसिराख्नु भएको छ?
दाइको अवस्था त अब त्यस्तै छ नि, अब बुढी नभेटेपछि ऊ पनि बौलाइरहेछ बिचरा।
कहाँ हुनु?
हजुर
अब गार्जेन नै भनौँ न, जसले अस्ति देख्दा त तपाईँ अलिक फरक हुनुहुन्थ्यो, आज त तपाईँले गाजल पनि लाउनु भएको छ क्या हो?
बसिहाल्छु।
आज कि दाइ।
यति।
नमस्कार तपाईँहरू सबैजनालाई, म डायमन्ड कार्कीको तर्फबाट यतिखेर म चाहिँ शिव शताक्षी एक धरमपुरमा छु भने केही दिन अगाडि उहाँहरूको भिडियो हामीले सार्वजनिक गरेको थियौँ। उहाँको भिडियो विशेष हामीले सार्वजनिक गरेको थियौँ। उहाँको श्रीमान र भाउजू हराउनु भएको थियो अनि बहिनी चाहिँ सम्पर्कविहीन, अब कहाँ हुनुहुन्थ्यो कसकोमा हुनुहुन्थ्यो केही सम्पर्क जानकारी थिएन। अनि बहिनी पनि हराएको भनेर हामीले भिडियो हालेको थियौँ र हामीले भिडियो सार्वजनिक गरे पछाडि चाहिँ उहाँ बहिनीले चाहिँ भिडियो देख्नुभयो। उहाँलाई कसैले भिडियो देखाए पछाडि चाहिँ होइन, कसले देखाउनु भयो भिडियो?
मेरो आन्टीले।
आन्टीले देखाए पछाडि चाहिँ अहिले घरमा फेरि फुपूको घरमा नै आएर बस्नुभएको छ। अनि सम्पूर्ण कुराहरू के हो कस्तो हो उहाँकै मुखबाट हामी सुनाउनेछौँ। तपाईँहरू यो भिडियो धेरैभन्दा धेरै ठाउँसम्म सेयर गरिदिनु होला। विशेष म यसै भिडियो मार्फत के अनुरोध गर्न चाहन्छु भने उहाँको श्रीमान अनि उहाँको मम्मी चाहिँ कहाँ तपाईँहरू लुकेर बसिराख्नु भएको छ, तपाईँहरू समझदारीमा आउनुहोस्। उहाँले एकदम राम्रो कुरा नै गरिराख्नु भएको छ भने मिलेर बस्नुहोस् तपाईँहरू। अझै पनि स्वीकार्ने भन्ने नै कुरा छ, एउटा कानुनी उपचारको कुराहरू यहाँ आएको छैन। अब त्यही नै भन्न चाहन्छु, मिलेर बस्नुहोस् तपाईँहरू। अनि यो भिडियो धेरैभन्दा धेरै ठाउँसम्म सेयर गरिदिनु। हाम्रो विशेष मेन भिडियो बनाउनुको उद्देश्य चाहिँ यो नानीको कारणले गर्दा मात्रै हामीले भिडियो बनाएको हो। अब बुढाबुढीको झगडा त हरेकको घरमा हुन्छ, हाम्रै पनि खोज्यो भने हाम्रै पनि घरमा झगडा हुन्छ। तर यसको मतलब चाहिँ जसको बुढाबुढीको देख्यो त्यसकै झगडा भिडियो बनाउने उद्देश्यले हामी यहाँ आएको होइन। यो नानी 14 वर्षको नानी, यो नानी पढ्दा पढ्दै अनि काम कसैकोमा गर्ने, काहीँ कसैकोमा लगाउने होइन, त्यो कुरा सुनेकोले गर्दा चाहिँ यो चाहिँ राम्रो होइन भनेर विशेष उसको लागि हामीहरू आएको थियौँ।
नमस्ते बहिनी,
नमस्ते।
तपाईँको नाम भन्नु त?
दीक्षा माडी।
दीक्षा मणि। कति क्लासमा पढ्नुहुन्छ?
7।
7। कति वर्ष पुग्नुभयो तपाईँ?
14।
14 वर्ष है। अनि तपाईँले भिडियो कहिले हेर्नुभयो?
हिजो बेलुका।
हिजो बेलुका हेर्नुभयो। अनि भिडियो हेरिसकेपछि तपाईँले यहाँ सम्पर्क घरमा आउनुभएको थियो? अनि कहाँ जानुभएको थियो त यत्रो दिन?
आन्टीकोमा।
ए, आन्टीको घर चाहिँ कहाँ हो?
केर्खा।
ए, केर्खामा। भिडियो देखे पछाडि चाहिँ के भन्यो आन्टीले, घर जाऊ भनेर भन्यो कि के हो?
एकचोटि घर आएर आउनु भनेर भन्नुभयो।
ए, घरमा पुगेर आउनुभयो, आउनु पऱ्यो, भिडियो हरायो भनेर। अनि तपाईँको मम्मी कहाँ छ त अहिले?
थाहा छैन।
मम्मीसँग सम्पर्क छैन त? तपाईँको मम्मी र तपाईँको के पर्ने यता?
फुपाजु फुपाजु।
फुपाजु।
फुपाजु हराउनु भएको छ, सम्पर्क छैन? भनेपछि त तपाईँ चाहिँ आउनुभयो घरमा। अनि तपाईँको मम्मीले तपाईँलाई काममा लगाउँछ भन्ने कुरा थियो नि, हो? अनि अघि त कसैकोमा
कहाँ तपाईँले काम गर्दाखेरि मान्छे सानो भयो भनेर फर्काएको भन्दै हुन्थ्यो नि
त्यो भन्नु न,
त्यो त केर्खामा अरे।
केर्खामा हो,
केर्खामा के भन्नु तपाईँलाई त्यतिखेर?
त्यहाँ अङ्कलहरूले कुरा गर्दै हुनुहुन्थ्यो नि, मैले सुनेको।
ए, सानो भयो, सानोलाई काम गर्नु लाउनु हुँदैन भन्ने भयो।
त्यो मान्छे सानो भयो, उमेर पनि सानो भयो हुँदैन भने
ए, अनि तपाईँले सुन्नुभयो? ए, के भनेपछि त्यहाँदेखि तपाईँलाई काम गर्नु दिएन?
होइन, म काम गर्ने गएको थिइनँ।
ए, तर पनि सानो हुन्छ, काम गर्नु हुँदैन भन्यो?
मलाई त आन्टीहरूले छोरी जस्तै बनाएर राख्नुभएको।
ए, छोरी यस्तै। अनि यहाँ त घाइँ त अनि काममा लगाउँछ मम्मीले भन्ने कुरा थियो, होइन है?
होइन, यहाँ चाहिँ त्यस्तै भन्नुभएको थियो होला। उता त मम्मीसँग भेटेको पनि छैन। आन्टीहरूसँगै बस्छु, छोरी जस्तै मानेर राख्नुहुन्छ।
ए,
के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ? अब फेरि हामीले जुन एउटा भिडियो सार्वजनिक गरे पछाडि एउटा नानी चाहिँ सम्पर्कमा आउनुभयो, उहाँको अब गार्जेन नै भनौँ न, जसले राख्नुभएको थियो उहाँलाई नानी पठाइदिनु भयो।
हजुर हजुर हजुर।
अनि तपाईँको श्रीमान चाहिँ अहिलेसम्म फेरि सम्पर्कमा तपाईँसँग यसो कहीँ घाने गुने आउनुभएको छैन, कहीँ सुइँको पाउनु भएको छैन, यतातिर छन् भन्ने कुरा?
अह छैन, आउनुभएको छैन। छैन।
अब के गर्ने, के भन्नुहुन्छ तपाईँको श्रीमानलाई?
अब के भन्न चाहन्छु भने अब मेरो भदैनी त भेट्यो, अब खुसी लाग्यो। अब उनीहरू दुईजना आउनु भए झन् खुसी हुन्थ्यो। हामीले केही भन्दिनौँ, गाली पनि गर्दिनौँ, केही भन्दिनौँ। उनीहरूलाई अब घर चाहिँ आइदिउन् दुईजना, जसुकै भए पनि।
जस गाली गर्नुहुन्न, अलिअलि त गर्नुहुन्छ होला नि, चिउरा सिउरा दिनुहुन्छ अलिअलि? चिउरा दिने कि नदिने?
चिउरा त चिउरा नदिने।
चिउरा नदिने, चिउरा दियो भने फेरि है नदिने।
हजुर नदिने।
अनि आज त फेरि तपाईँ धपक्कै बल्ने भएर आउनुभएको छ आज फेरि
धपक्कै त हुनु पर्यो नि त।
कस्तो राम्री देखिएको छ।
है, धपक्कै हुनु पर्यो है।
हजुर
अब फकाएर बोलाउनु पर्यो नि त बुढालाई, अब के भनेर बोलाउनुहुन्छ अब प्यार से?
हजुर। अब बुढालाई भन्न चाहन्छु मैले चाहिँ होइन, अब घर आउनु, होइन?
अब
घरको अब यसो दुःख हेरेर पनि आउनुपर्छ। अबदेखि त्यस्तो गल्ती त भइगयो, सबैको एउटा न एउटा गल्ती हुन्छ, तर म स्वीकार्छु गल्ती।
गल्ती स्वीकार्नु। तपाईँबाट नि केही न केही त भएको छ होला अलिअलि त गल्ती, कि धेरै कराउनुहुन्थ्यो कि क्याङ क्याङ गर्नुहुन्थ्यो कि होइन, कचकच गर्नुहुन्थ्यो कि, हुन्छ नि बिना काममै।
अब उसको ठाउँमा होला होइन, त्यस्तो कचकच त अब गर्दिनँ थिएँ। हाम्रो झगडा भनेको त्यही उसले अब घरमा नबस्ने त्यही थियो।
अनि तपाईँ यति राम्ररी धपक्कै बोल्ने हुनुहुन्छ, त्यही पनि किन त्यो दाइले चाहिँ त्यसो गरेको होला है?
खोइ अब होला नि केही केही।
अब भनेपछि तपाईँ अब आउनु घरमा भन्न चाहनुहुन्छ।
हजुर,
अनि यो नानी अहिले चाहिँ नानी कोसँग बसिरहेछन् अहिले? नानी जब भिडियो हामीले सार्वजनिक गरे पछाडि उहाँ आउनुभयो, अहिले कोसँग बसिराख्नु भएछ?
अहिले मसँग बस्नुभएको छ।
ए आफैसँग, तपाईँसँगै बसिराख्नु भएको छ है।
हजुर हजुर।
अनि दाईको अवस्था के छ अहिले उता?
दाइको अवस्था त अब त्यस्तै छ नि, अब बुढी नभेटेपछि ऊ पनि बौलाइरहेछ बिचरा।
कहाँ हुनुहुन्छ अहिले?
अहिले त खोइ कता अघि बाटोमा हिँड्दै गरेको देखेको थिएँ।
होइन, उहाँ पनि बुढी नभेटेपछि बौलाउनु भयो, तपाईँ पनि बुढा नभेटेपछि बौलाउनु भयो।
अब बौलाउनु त बौलाउनु परिगयो नि, नबौलाइ भएन। सानो सानो केटाकेटी छन्, अब यसो घरमा दुईजना छोराछोरी सानो सानो छन्, अब यसो।
दुईजना छोराछोरी। यदि यो भिडियो हेर्दै गर्दा पनि उहाँले गल्ती स्वीकारेर यदि आउनु भएन भने के सम्मत गर्न सक्नुहुन्छ? यति राम्ररी तपाईँहरू आउनु यस्तो उस्तो गर्नुभन्दा पनि मानेनन् भने चाहिँ कसो गर्ने विचारमा हुनुहुन्छ
हजुर, अब त्यसरी भएन भने पुलिस रिपोर्ट गर्नुपर्छ कि के गर्ने होइन?
त्यतिखेर चाहिँ?
हजुर,
नभए अहिलेसम्म चाहिँ केही बिग्रेको छैन, आइदिनु।
आउनु।
बिग्रेको छैन, आइदियोस्।
यो भिडियो हेरेर चाहिँ तपाईँले एउटा अनुरोध गर्नुभएको कि आइदिनु भनेर,
हजुर हजुर, आइदिनु भएर जसरी भए पनि आउनु पर्यो दुईजनै।
जसरी भए नि आइदिनु, दुईजनै आइदिनु पर्यो होइन।
हजुर हजुर, गरी खानु पर्यो, बौलाएर त न।
भाउजूले आफ्नो बाटो गरी खानु पर्यो, उता दाई बौलाएर तनाव भइसक्यो, यता तपाईँ बौलाएर तनाव होइन होइन।
हजुर,
अब के भन्ने,
अब आइदियो भने त मिलेर बस्ने नि होइन?
मिलेरै बस्ने।
अब आउनु पऱ्यो भने के नानीहरू पनि सानसानो छ।
घर घर चाहिँ आयो भने त मिलेर बसिहाल्छ।
अब अस्ति देख्दा त तपाईँ अलिक फरक हुनुहुन्थ्यो, आज त तपाईँले गाजल पनि लाउनु भएको छ क्या हो? आज कि दाई अब यसरी अब बहिनी आइसकेपछि भदैनी होइन, भदैनी आइसकेपछि त
यति राम्रीलाई छोडेर भँदैन।
मलाई खुसी लाग्यो नि त।
अब खुसी लाग्यो, पक्कै आउँछ भन्ने कता कता छ नि त होइन, आउँछन् होइन।
कता कता छ। हजुर,
अब उहाँ आउनु भएन भने अब हामीले
अब डराउनु पर्दैन, उनीहरू अब आएर केही गर्दैनौँ हामी।
त के गर्ने हो र होइन। त्यही पनि अब तपाईँले भन्ने पछाडि नै हामीले केही गरिदिने हो होइन।
हजुर हजुर
तपाईँले सम्बन्धित निकायसम्म पुर्याउनको लागि हामीलाई भन्नुभयो भने के के गर्नुपर्ने कानुनी उपचारदेखि लिएर हरेक कुरा छन् होइन, त्यसको लागि हामीले तपाईँलाई सपोर्ट गर्ने हो।
हजुर हजुर हस्।
तर तपाईँले नभनिकन चाहिँ हामीहरू बाटो हुने कुरा छैन।
तपाईँले भन्नु किनभने
छैन।
र अर्को कुरा चाहिँ एउटा कुरा याद गर्नुहोस्, तपाईँले बोलाएर हामी आउनुभन्दा पनि यो नानीको लागि हामी आएको थियौँ, वास्तविक केही कुराहरू सुनेर होइन।
हजुर हजुर
हामी यस्तो श्रीमान श्रीमतीको झगडाहरू प्रायः हाल्दिनौँ, हरेकको घरमा हुन्छ झगडाहरू, खोज्दै जानु भने हाम्रै घरमा पनि हुन्छ होइन।
हजुर।
यो चाहिँ राम्रो होइन। फेरि पनि लु अन्त्यमा के भन्नुहुन्छ, फेरि पनि प्यार से बुढालाई होइन फकाएर अब मायालु शब्दले दिनुपर्ने हुन्छ नि त। मबाट पनि केही कमी कमजोरी भएको थियो भने माफ देऊ भनेर हुन्छ कि
त्यही त, म अब मैदेखि पनि केही छ भने अब म पनि अब होइन, मलाई पनि माफ गरिदिनु भन्न चाहन्छु म चाहिँ।
चाहन्छ। अनि नानी के भन्छ अब आमा र अब यता बुवा र फुपा, आमा र फुपालाई कहाँ लुकेर बसिराख्नु भएछ, के भन्न चाहनुहुन्छ अब?
बुवा आमालाई
आइदिनु भन्नु।
म के भन्न चाहनु, आउनु भन्छु त्यति नै।
त्यति नै हो।
आउनु मिल्नु होइन।
अनि बुवा चाहिँ अहिले के गरिराख्नुहुन्छ घरमा?
खै मलाई थाहा छैन।
घर त गएको छैन होला नि, कि गएको छ?
गएको थिएँ, तर अघि बाटोमा भेट भएको थियो बाबासँग।
गएको छु तर बाटोमा चाहिँ देखेको।
अनि बाउले चाहिँ केही भनेको छैनन् है?
अब बाउले त अब त्यही मेरो बुढी आओस् भन्ने छ उसलाई त, ऊ त उहाँ।
अब बौलाइसक्नु भइसक्यो उहाँ पनि।
दर्शक महानुभावहरू, यति बेला दुईजना एकजना जुन नाबालिका बहिनी भनिने हामीले भिडियो सार्वजनिक गरेको थियौँ, त्यति बेला जुन बहिनी यति बेला घरमा आइसक्नु भएको छ। यो भिडियो बहिनी आयो, यो सानो नाबालिका बहिनी आइसकेको तपाईँलाई जानकारी गराउनको लागि भिडियो हामीले निर्माण गरेका हौँ। पक्कै पनि तपाईँहरूमा लागेको प्रतिक्रिया भने दिन नभुल्नुहोला र यो भिडियो सक्दो सेयर गरिदिनु होला ताकि बहिनी यति बेला आफ्नो घरमा सम्पर्कमा आइसकेको तपाईँलाई जानकारी गराउँदछौँ।